केही समय पहिला म चाहिँ लान चाहिँ चाहन्छु म यहाँहरूलाई। उद्योग वाणिज्य महासङ्घको साधारण सभाको चाहिँ बेलामा मान्य मन्त्रीज्यू, सबैजना वक्ताहरूले नेपाल चाहिँ अब श्रीलङ्का हुने भयो, श्रीलङ्का हुने भयो भनेर सबै वक्ताहरूले चाहिँ भन्नुभएको थियो। र मेरो चाहिँ म चाहिँ त्यति बेला चाहिँ वरिष्ठ उपाध्यक्षको चाहिँ जिम्मेवारीमा चाहिँ थिएँ र त्यो वरिष्ठ उपाध्यक्षको जिम्मेवारी चाहिँ भएको हिसाबले त्यो प्रोग्रामको कन्क्लुड गर्ने जिम्मेवारी मेरो चाहिँ थियो। र मैले त्यति बेला चाहिँ के भनेको चाहिँ थिएँ भने सबै अतिथिहरूले भन्नाले चाहिँ जुन भनेको कुराहरूभन्दा मैले फरक कुरा गरेको थिएँ माननीय मन्त्रीज्यू। मैले सबैजनाले चाहिँ ल अब नेपाल श्रीलङ्का हुन्छ, नेपाल श्रीलङ्का हुन्छ, नेपाल श्रीलङ्का हुन्छ भनेर भनेको चिज चाहिँ मैले त्यो कन्क्लुड रिमार्कको चाहिँ उसमा नेपाल श्रीलङ्का चाहिँ हुँदैन, नेपाल र श्रीलङ्काको धेरै फरक छ सिचुएसन, त्यसले गर्दा कुनै पनि हिसाबमा नेपाल श्रीलङ्का चाहिँ हुन चाहिँ श्रीलङ्काको अवस्थामा चाहिँ जाँदैन भनेर मैले भनेको चाहिँ थिएँ। कता कता त्यो प्रोग्राममा चाहिँ मलाई चाहिँ अलिकति हुटिङ हुने हो कि अथवा रियालिटीभन्दा फरक हिसाबको चाहिँ कुरा गर्यो यो वरिष्ठ उपाध्यक्ष, जुन त्यति बेला मैले अध्यक्षको जिम्मेवारी चाहिँ सम्हाल्न गइरहेको थिएँ भनेर पनि वास्तवमा चाहिँ फ्लोरबाट नभनिएको चाहिँ होइन। हाम्रो यो अहिलेको चाहिँ जड माननीय मन्त्रीज्यू त्यहाँबाट चाहिँ सुरु भएको। हामीले के गर्यौँ भने त्यो श्रीलङ्काको चाहिँ त्रासको कारणबाट हामी चाहिँ चाहिने भन्दा बढी प्रिकसन चाहिँ लियौँ, हामी इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ गऱ्यौँ। इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ कारणबाट चाहिँ के भयो भने मोटरसाइकल र चाहिँ गाडीहरू बाहेक अरू सबै चिज चाहिँ इम्पोर्ट चाहिँ भए, तर फर्मल सिस्टमबाट चाहिँ आउन चाहिँ सकेन। भनेपछि हाम्रो पैसा पनि गयो, हामी राजस्व जुन एउटा चाहिँ प्राप्त गर्ने चाहिँ जुन एउटा राजस्व आउने थियो फर्मल सिस्टमबाट, त्यो राजस्व पनि प्राप्त गर्न चाहिँ सकिएन। र हामीले के गरियो भने यो फर्मल ट्रेडलाई चाहिँ इन्फर्मल चाहिँ उसमा चाहिँ बनायौँ र हाम्रा पोलिसीहरू त्यही हिसाबले वास्तवमा बन्दै गए र त्यसको फलस्वरूप अहिलेको चाहिँ सिचुएसन आएको भनेर म चाहिँ राख्न चाहन्छु। अब अहिले अघि हाम्रो राजेशजीले पनि भन्नुभयो, हाम्रो चेम्बरको अध्यक्षजीले पनि भन्नुभयो, अहिले इतिहासै सबभन्दा धेरै फरेन करेन्सीको चाहिँ रिजर्भ चाहिँ छ, सबभन्दा धेरै चाहिँ लिक्विडिटी चाहिँ छ। ब्याङ्कको इन्ट्रेस्टको चाहिँ कुरा गर्नुभयो भने सबै एउटा सिङ्गल डिजिटमा चाहिँ छ र बाहिर चाहिँ को चाहिँ ऊ चाहिँ एकदमै राम्रो छ। यो होइन रहेछ नि त मन्त्रीज्यू, यो चाहिँ यो बाहिर चिज मात्र चाहिँ ठिक भएर चाहिँ ठिक नहुने रहेछ नि। त्यसले गर्दाखेरि म चाहिँ के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने यो फेरि यो कुनै एउटा इन्स्टिट्युसन अथवा सरकार अथवा निजी क्षेत्र कसैले गर्दाखेरि चाहिँ भएको होइन, यसमा सबै पक्षहरूको चाहिँ गुण दोष चाहिँ छ, सबै पक्षहरूको। त्यसले गर्दाखेरि म एउटा के आग्रह गर्न चाहन्छु भने यो अहिले सबैले रियलाइज पनि गरेको चाहिँ छ, समस्या चाहिँ छ भनेर। अब आउने दिनमा हामी चाहिँ म मान्य मन्त्रीज्यू अब चाहिँ के छ भने अब हामीले अलिकति पनि ढिलो गर्न चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन। हामीले पहिला चाहिँ लिएका चाहिँ पोलिसीहरू, पहिला चाहिँ लिएको चाहिँ जुन भनौँ न कतिपय चिजहरू जुन एउटा इकोनोमिक एक्टिभिटी खुम्चाउने हिसाबले चाहिँ लिएका चाहिँ जुन एउटा पोलिसीको कारणबाट जुन अहिलेको रिजल्ट आयो, यसलाई चाहिँ अब वास्तवमा यो सबै चाहे निजी क्षेत्र भनौँ, पोलिटिसियन भनौँ, भन्नाले नियमनकारी चाहिँ निकाय भनौँ, राष्ट्र ब्याङ्क भनौँ अथवा पोलिसी मेकर चाहिँ कुनै पनि चाहिँ उनीहरूको वास्तवमा यसमा एकले अर्कोलाई चाहिँ दोष दिएर यसबाट चाहिँ बाहिर निक्लन सक्ने चाहिँ अवस्था चाहिँ छैन। र अहिले अब चाहिँ वास्तवमा अब पनि हामी चाहिँ ढिलो गऱ्यौँ र चाहिँ हामीले गरे त ठिकै थियो, यो चाहिँ जस्तो यो निजी क्षेत्रले चाहिने भन्दा बढी चाहिँ ऊ चाहिँ गर्यो, अथवा हामीले गरे त ठिकै थियो निजी क्षेत्रले, सरकारले चाहिँ भन्नाले टाइट गर्यो, अथवा हामीले त ठिकै गरेको थियो यो अर्को पक्षले गर्यो भन्ने चाहिँ हिसाबले यदि हामी गयौँ भने वास्तवमा यो अझै डिटोरेट चाहिँ ऊ चाहिँ आउन सक्ने चाहिँ हुने हुनाले हाम्रो सबै चिजहरू वास्तवमा चाहिँ प्रशस्त मात्रामा चाहिँ हामीसँग चाहिँ ब्याङ्कको चाहिँ लिक्विडिटी चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ, सिङ्गल डिजिटमा चाहिँ भन्नाले चाहिँ इन्ट्रेस्ट रेट पनि आएको छ। अब केवल चाहिँ एउटा पब्लिक कन्फिडेन्स, जस्तो अघि राजेशजीले चाहिँ भन्नुभयो, जस्तो लोन लिने अहिले सिङ्गल डिजिटमा छ, तर हामीहरूको पोलिसी कति बेला चाहिँ परिवर्तन चाहिँ हुन्छ र तुरुन्तै भन्नाले यसको भन्नाले बढ्दै जाने हो भन्ने चाहिँ एउटा चाहिँ जुन यो हाम्रो केही पहिलाका चाहिँ जुन एउटा चाहिँ एक्सपिरियन्सको चाहिँ हिसाबले एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुन चाहिँ सकेको छैन। यो चिजहरूलाई मान्य मन्त्रीज्यू, यो चिजहरूलाई जब हामी चाहिँ सबै सेक्टर, यहाँ चाहिँ कुनै पनि भन्नाले संस्था व्यक्ति कसैको पनि भन्नाले हुँदैन, यो हामी सबै जिम्मेवारी हौँ। र अब यसलाई चाहिँ अलिकति पनि ढिलो नगरिकन वास्तवमा हामी चाहिँ भन्नाले यो हाम्रा जुन पहिलाका चाहिँ चिजहरू करेक्सन चाहिँ गऱ्यौँ भने छोटो समयमा चाहिँ हामीले रिकभर चाहिँ गर्न सक्छौँ भन्ने मेरो चाहिँ विश्वास चाहिँ।